यहाँहरू सबैलाई नमस्कार। आज हामी चाहिँ क्युबलाई चाहिँ कसरी 6वटा पिरामिडहरूमा कन्भर्ट गर्ने र क्युबका नेट चाहिँ कसरी सो गर्ने भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। जसको लागि हामी सर्वप्रथम क्युब बनाउनुभन्दा पहिला 3D ग्राफिकमा क्लिक गरौँ। यहाँहरूले 3D graphic देख्न सक्नुहुनेछ। अब क्युब बनाउनलाई दुईवटा पोइन्टहरू इन्ट्री गरौँ। एउटा चाहिँ ओरिजिन पोइन्ट, त्यसरी अर्को चाहिँ एक्स एक्सिसको पोइन्ट ल्याउँ। त्यो भनेको 2 चाहिँ लेन्थ भएको क्युब भन्नु हुनाले 2, 0, 0, यहाँ इक्वल छुटेको छ, बी इक्वल टु। अब यसमा क्युब बनाउनलाई चाहिँ 3Dमै छ। यसमा ग्राफिक क्लिक गर्दा यहाँले फरक टुल देख्न सक्नुहुनेछ भने 3Dमा क्लिक गर्दा अर्को फरक टुल्सहरू देख्न सक्नुहुनेछ। यसमा पिरामिडमा गएर यहाँले क्युब चुज गर्नुहोस्। दुईवटा पोइन्टमा क्लिक गर्न साथै यहाँ क्युब आउँछ। यो क्युबलाई यहाँले रोटेट पनि गर्न सक्नुहुनेछ आवश्यकता अनुसार। अब हामी नेटमा जान्छौँ। यसैमा हामी नेटमा गएर नेट हेरौँ र क्युबमा क्लिक गर्नुहोस्, नेटहरू देख्न सक्नुहुनेछ। ए भन्ने क्युबलाई हामी हटाइदिउँ, अहिले नेट मात्र राखौँ। र यसमा विभिन्न कलरहरू अब्जेक्ट प्रोपर्टीमा गएर हामीले विभिन्न कलरहरू चाहिँ आवश्यकता अनुसार चुज गर्न सकिन्छ। यहाँ एउटा स्लाइड बनिसकेको हुन्छ। यहाँले स्लाइडको आधारमा यसलाई मुभ गर्ने र यसको चाहिँ स्ट्रक्चर हेर्न पनि सक्नुहुनेछ। अब यसमा चाहिँ यो चाहिँ भयो नेट अफ the cube. यसैमा 6वटा पिरामिडहरू बनाउनु पर्दा 3Dमा क्लिक गर्नुहोस्। यसमा चाहिँ नेट भइसकेको छ। हामी एक्सट्रुड पिरामिडमा जाउँ, क्लिक गरौँ। यसले एउटा एल्टिच्युड माग्छ। एल्टिच्युड भनेको height of the cone divide by 2, height of the cone चाहिँ 2 छ अथवा length of the cone 2 छ भने 2 डिभाइड बाई 2 गर्दा 1 हुन्छ। यसलाई 1 राखौँ। त्यसै गरी 1 राखौँ, त्यसै गरी 1 राखौँ, त्यसै गरी 1 राखौँ, त्यसै गरी 1 राखौँ, त्यसै गरी 1 राखौँ। 6वटा चाहिँ यो बनिसकेका छन्। चाहिँ 6वटा चाहिँ यो पिरामिडहरू। यहाँहरूले यसलाई अझै आकर्षक गर्नको लागि चाहिँ विभिन्न खालका चाहिँ कलरहरू चुज गरेर गर्न सक्नुहुनेछ। यताबाट पनि गर्न सक्नुहुनेछ। कलर चुज गर्ने काम चाहिँ यसलाई आकर्षक गर्ने। यसरी हामीले एनिमेसन अन, यसरी हामीले एउटा क्युबलाई चाहिँ 6वटा पिरामिडहरूमा कन्भर्ट गर्न र एउटा क्युबबाट बन्ने नेटहरू चाहिँ हामीले सो गर्न सकिनेछ। यसमा क्युबसहित राख्न पनि सकिन्छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो हेरिदिनु भएकोमा विशेष धन्यवाद।